सो हेलो गाइजहरूलाई स्वागत छ मेरो च्यानलमा। र आज यस्तो रेडी भएर सोचिराख्नु होला कहाँ जाँदैछु भनेर। आज चाहिँ हामी जाँदैछौँ काठमाडौँ, हाम्रो नेपालको क्यापिटल सिटी, बालेन सिटी भनेर पनि चिनिन्छ आजकल काठमाडौँलाई। र म चाहिँ रेडी भइसकेँ, बाबा चाहिँ उता बसेको छ अनि माले टिका लगाइदिएछ, मामु माथिबाट हेर्दैछ। त्यसपछि फेरि अब चाहिँ हामीहरू जाँदैछौँ अनि हाइस चाहिँ हाम्रो लिन आउँदैछ। हाम्रो फ्लाइट चाहिँ 3 बजेको छ। सो let's go, ready चाहिँ भइसक्यौँ अनि प्याक, हाम्रो सामान पनि प्याक भइसकेको छ। सो let's go र अब हाम्रो अब सिधै एयरपोर्टमा भेट्नेछु हजुरलाई। सो त्यही नै, let's go. I am so excited guys, excited. उहाँ गएर म फुड हन्ट चाहिँ गर्छु होला सायद। आजकल टिकटकमा भाइरल छ नि त, टिकटकमा टिकटक हेर्नु भएको छैन मेरो गएर भने चेकआउट गर्नु होला, विराट बोहरा। सो त्यही हो, let's go. अहिले चाहिँ हाम्रो प्लेन डिले भएर हाम्रो 3:20को फ्लाइट थियो, 6:30को भयो। सो अब यति बेर कुर्नुपर्छ, त्यही भएर हामीहरू चाहिँ यहाँ क्याफे रहेछ, क्याफेमा खान जाँदैछौँ। सो गाइज अहिले चाहिँ 8 बजिसक्यो रातिको र यति डिले भयो, यति डिले भयो कि अघि हाम्रो 3:20को फ्लाइट थियो, त्यो फ्लाइट डिले भएर अझै हाम्रो कति भनेको थियो कि 6:30 भनेको थियो, 6:30को फ्लाइट अझै डिले भएर 8:30 भन्यो र अहिले 8:30को फ्लाइटको हामी वेटिङ गर्दैछौँ। श्री एयरलाइन्सको आइसकेको छ, तर यसपछिको चाहिँ हाम्रो हो। सो अहिले चाहिँ हामीहरू भोक लागेको जस्तो भएर चाहिँ जाँदैछौँ। अघि चाहिँ हामीले त्यहाँ नास्ता गऱ्यौँ र अहिले चाहिँ हाम्रो खानाको लागि चाहिँ अगाडि उहाँ रिसोर्ट टाइपको देखाएको थियो, सो त्यहाँ जाँदैछौँ। So let's go. अनि हाम्रो प्रशान्त दादा होइसिन्छ, अनि त्यसपछि प्रशान्त दादा पनि आइसकेको छ र हाम्रो बाबा पनि आइसकिन्छ। So let's go guys.
हाम्रो अगाडि।
अहिले चाहिँ नास्ता खाएर आइसक्यो अनि अब चाहिँ हामी जाँदैछौँ भित्र बोर्डिङ पास लिन गाइज। अनि हाम्रो प्रशान्त ब्रदर is here, अनि हाम्रो बाबा होइसिन्छ guys. Finally guys boarding pass लिइसक्यो हामीले, टीमै छ हाम्रो पनि 03B डीमा छ हजुरको, 11 डीमा
भन्नाले फर्स्ट सिट, फर्स्टतिर।
अनि एबी हो भने त सँगसँगै दियो सायद, खै जे हो।
ए उहाँ बी होला नि त यो होला।
अँ। ल सो गाइज फाइनली अहिले चाहिँ हामीले बोर्डिङ पास पनि पाइसक्यौँ र अब चाहिँ अब भित्र पनि गइसक्यौँ। अब खालि प्लेनको इन्तजार छ गाइज। सो अहिले हामीले भित्र बसिसक्यौँ, अब चाहिँ जाने। हामी त माथि पनि ट्राफिकमा पऱ्यौँ गाइज, 15 मिनट अझै लेट भयो आकाशमा पनि। उड्यो उड्यो।
हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। अहिले बाहिरको तापक्रम 18 डिग्री सेल्सियस रहेको छ। जहाज पूर्णतया नरोकेसम्म र सिट पेटी बाँध्ने सङ्केत नदिएसम्म।
फाइनली गाइज सेफली ल्यान्डेड है। अब चाहिँ हाम्रो यहाँदेखि बसमा बस्नु र सिधै उता जाने र अब म हजुरलाई वहीँ गएपछि भेट्छु है त।
पुरा एयरपोर्ट घुमाएर ए यो छुट्टै छुट्टै दुई रहेछ।
त्यही त भन्दैछु।
त ठेकेदारले नि हो।
टेन्डर भएपछि टेन्डर पार्नेले कति खाने हो।
हाल्नु पऱ्यो होइन।
सो गाइस, फाइनली हिजो चाहिँ हामीहरू होटल पुगिसकेका थियौँ राति। हिजो खाना पनि हामीले 12 बजे राति गऱ्यौँ यहाँ, मतलब सबै कुरा बन्द भइसकेको थियो। अनि त्यसपछि अब चाहिँ हामी जाँदैछौँ पशुपतिनाथ। आज मन्डे भएर पनि हो। अनि बाबा चाहिँ हुन्छ। So let's go.
भिडो जुत्ता रुपियाँ जाला नि होइन?
जाउँ जाउँ। सो गाइस, फाइनली अहिले चाहिँ हामी दर्शन गरेर आइसक्यौँ र अब चाहिँ हामीहरू जाँदैछौँ अब होटलतिर। त्यसपछि त्यहाँबाट कहाँ कहाँ गइन्छ हेर्दै गर्नुहोस् guys. So let's go. Durgesh Thapa guys, Durgesh Thapa. अघि चाहिँ मैले नास्ता खाएँ। अनि त्यसपछि अब चाहिँ हामीहरू एकछिन होटलमा बस्छौँ। त्यसपछि अब चाहिँ हामीहरू जाँदैछौँ न्यु रोडतिर एकछिन सपिङ गर्न। हाम्रो बाबा यहाँ आइसिन्छ। सो let's go guys. अनि पछाडि चाहिँ हाम्रो धरहरा, सेतो टावर। सो गाइज, अहिले चाहिँ हामी न्यु रोडमा छौँ र अघि चाहिँ हामीले एउटा सुटकेस चाहिँ किन्यौँ, तर अब चाहिँ हामीहरू यस्तै कपडा हेर्न जाँदैछौँ सोनामतिर। सोनाममा आएको गाइज, त्यस्तो केही राम्रो सामान नै छैन मेरो टाइपको। बाबा चाहिँ हाफ ज्याकेट हेर्दैछ, तर त्यस्तो ऊ छैन खासै। अनि अहिले चाहिँ हामीले यहाँबाट म आफूलाई चाहिँ प्यान्ट किनेँ। सो मैले महेन्द्रनगरबाट चाहिँ कपडा बोकेको थिएन, यहाँदेखि ज्या हुन्छ भनेर। अनि यहीँ सपिङ गर्ने र यहीँ लगाएर अनि यहीँ फोटो खिचेर अनि जाने हो भन्ने सोचो। सो त्यही हो। अहिले चाहिँ हामीहरू सिभिल मलतिर जाँदैछौँ गाइस, सिभिल मलतिर। अनि बाबाले खाना खाइछ, मैले चाहिँ फ्रुट सलाद खाएँ, किनकि एउटा ठुली आइसदैछ। सो त्यसको लागि म ठुलीसित नै खान्छु पछि। अहिले चाहिँ म होटलबाट निस्किसकेँ। बाबा चाहिँ दाढी बनाउन गइसकेको छ, समथिङ केही गर्न। सो अहिले चाहिँ म र ठुली आइसदैछ। सो ठुलीसित चाहिँ धरहरा घुम्नेछु, त्यसपछि एउटा क्याफेमा गएर केही खाने। सो आजको प्लान यही छ, तर पछि गएर के कसो हुन्छ थाहा छैन। So let's go. Finally भित्र आइसकेँ र हाम्रो ठुलीजु पनि आइसिन्छ।
खुलेको छैन।
खुल्या त छ।
होइन, अस्ति पनि खुला।
बट गाइज, लिफ्टै छैन हाम्रो धरहरामा। 10 फ्लोर चढ्नुपर्ने guys. This is the view from top of Kathmandu, guys. उफ, यति थाक्यो गाइज, हामीहरू त हिँड्दा हिँड्दा आएको। Oh my God. हामीहरू चाहिँ घुमिसक्यो यहाँ धरहरा। अब चाहिँ हामीहरू जाँदैछौँ यस्तो टक्क लाएर यस्तो यस्तो ठाउँतिर। So let's go. नै परेन।
यो चाहिँ भेज।
हस्, अर्को अहिले चाहिँ हामीहरू छौँ केएलबी सोरुममा। सो अहिले चाहिँ म ट्राई गर्न गइरहेको छु यो, अनि तिनवटा ट्राउजर छ। अब यसमा चाहिँ को को मनपर्छ त्यो हेरौँ, अनि त्यसपछि चाहिँ सपिङ गर्ने। यो पनि केल्मीको गाइस यो। सो let's see के के मनपर्छ। सो अर्को ट्राउजर चाहिँ यो हो। सो मलाई चाहिँ यही मन पर्दैछ। Let's see के हुन्छ। यो ट्राई गर्दैछु र यो पनि छ। सो यिनी दुइटामा को मनपर्छ, let's see. Finally shopping गरिसकेँ। अनि त्यसपछि हाम्रो सामान चाहिँ यो हो। यो चाहिँ अघिको भइहाल्यो। अनि यो चाहिँ हाम्रो केल्मीको दुइटा ब्याग छ। मैले चाहिँ एउटा हाफ ज्याकेट, त्यसपछि एउटा ट्राउजर, बाबाले चाहिँ केही किन्छेन, अनि एउटा क्याप, अनि त्यसपछि एउटा ट्राउजर, अनि एउटा विन्ड चिटर आउटर चाहिँ किनेँ। सो एउटा अरू केही कुरा पनि सायद छुट्दैछ। सो टोटल बिल चाहिँ हाम्रो 24,000 समथिङ भएको थियो। अनि त्यो बिलतिर चाहिँ अब हामीहरू अझै केही राम्रो केही मिल्छ कि भनेर अगाडितिर जाँदैछौँ। सो let's see के के हुन्छ। अहिले चाहिँ हाम्रो दरबार मार्गमा छौँ।